ल, सबैजनालाई हार्दिक स्वागत छ। हामी विशेष गरी यो शिक्षक सेवा आयोग तथा प्रा.स शिक्षक लाईसेन्स सबैलाई महत्त्वपूर्ण रहने नेपालको संविधानको एकाइ हामीले पढिसकेका छौँ। केही टपिक हामीले हिजो पढेका छौँ, आज कन्टिन्यू डे टूमा जानेछौँ। हिजो हामीले पढेकैबाट केही प्रश्न उत्तरहरू, प्रश्न उत्तर ल भन्नुहोस् त। पहिलो प्रश्न तपाईँहरूको माझ, पहिलो प्रश्न रहेको छ, नेपालको सार्वभौमसत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? मन्त्री परिषदमा, राष्ट्रपतिमा, नेपाली जनतामा, नेपालका नागरिकतामा अथवा नागरिकमा। यसको सही अप्सन कमेन्ट गर्नुहोला। प्रश्न नम्बर फर्स्ट। ल, लाइभलाई यसो सेयर पनि गर्नुहोला है साथीहरू। हामीसँग फेसबुक पेजमा धेरैजना जोडिनु भएको छ, लाइभलाई यसो सेयर गर्दै अगाडि बढ्नु होला। सबैजना साथीहरू लाइभलाई सेयर पनि गरिदिनु है त। ल, नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता कसमा निहित हुने रहेको छ त? कसमा निहित हुन्छ? ल, धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन रहेको छ, के साथीले बी भन्नुभएको छ? बी होइन है, बी होइन, यसको सही अप्सन हो नेपाली जनतामा रहेको छ। नेक्स्ट प्रश्न, नेपालको संविधान 2072 को भाग 3 को धारा कतिदेखि कतिसम्म चाहिँ मौलिक हकको व्यवस्था रहेको छ? प्रश्न नम्बर नेक्स्ट। ल, भाग 3 मा मौलिक हक कतिदेखि कति? धारा 16 देखि 40, 16 देखि 47, 16 देखि 45, 16 देखि 46। ABCD comment गर्नुहोस्। नेक्स्ट प्रश्न, ल फटाफट कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट गर्नुहोस्। यसपछि हामी विषयवस्तु सेसनमा हामी जोडिनेछौँ। नेपालको संविधान अन्तर्गतको डे 2 सेसनमा हामी रहेका छौँ। डे 1 हिजोको भिडियो तपाईँहरूले छुट्नु भएको छ भने हेर्नुहोला। ल, प्रश्नोत्तर तरिकाले फिडब्याक गर्दैछौँ हिजोको प्रश्न पढेको कुराहरू। यसको सही अप्सन रहेको छ धारा 16 देखि 46, 31वटा मौलिक हकहरू रहेको छ होइन, धारा 16 देखि 46 सम्म। नेक्स्ट प्रश्न, ल यो पढ्न बाँकी नै छ, पढ्न बाँकी नै छ, यो पनि पढ्न बाँकी नै छ है। हो, यो त पढ्न बाँकी नै रहेछ त, एकदमै इम्पोर्टेन्ट रहेछ। यो पनि पढ्न बाँकी नै छ, यो पनि पढ्न बाँकी छ। ल, कतिवटा अनुसूची यो प्रश्नको? अब प्रश्न त सजिलो छ, तर हामी पढिसकेपछि त्यसलाई चाहिँ गरौँला। ल, नेपालको संविधानमा कतिवटा अनुसूची रहेको छ? यो त पढिसकेका छौँ हामीले। कतिवटा अनुसूची? 8वटा, 6वटा, 35वटा, 9वटा। कतिवटा अनुसूची रहेका छन् त? नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? कतिवटा अनुसूची? झगानीजी होइन, हामीले के पढेको? झ गा नि जी, 4वटा भए है। अनि त्यसपछि सङ्घ, प्रदेश, अनि दुवै होइन, अनि स्थानीय, अनि तिनटै गरेर कति भयो त? 1 2 3 4 5 6 7 8 9वटा होइन, 9वटा अनुसूची रहेका छन्, 9वटा अनुसूची। नेक्स्ट प्रश्न हेरौँ। ल, वर्तमान नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था रहेको छ? 31वटा, 30वटा, 33वटा, 32वटा। मौलिक हक, नेपालको संविधानमा मौलिक हकको व्यवस्था कति रहेको छ? फेसबुक पेजमा जोडिनु भएका साथीले लाइभलाई यसो सेयर पनि गर्नुहोला है त। सबैजना साथीले लाइभलाई सेयर पनि गर्नुहोला, कमेन्ट पनि गर्दै जानुहोस्, कतिवटा प्रश्नको एन्सर मिलाउनुहुन्छ र त्यसपछि हामी विषयवस्तु सेसनमा पनि जोडिनेछौँ। ल, यस प्रश्नको एन्सर धेरैजनाले मिलाउनु भएको छ, एकदमै सजिलो होइन, 31वटा। अनि 31 नम्बरमै शिक्षा सम्बन्धीको हक नै रहेको छ होइन। ल, नेक्स्ट प्रश्न, नेपालको संविधान कहिले लागू भएको? नेपालको संविधान कहिले लागू भएको? असोज 2 गते, असोज 3 गते, असोज 4 गते, असोज 5 गते। नेपालको संविधान लागू कहिले भयो, जारी कहिले भयो भन्नुहोस् त। ल, ल, यसको सही अप्सन रहेको छ, यस प्रश्नको आन्सर रहेको छ नेपालको संविधान कहिलेबाट लागू भयो त? 2072 असोज 3 गते लागू भएको हो। असोज 3 गते नेपालको संविधान दिवस पनि मनाइने गरिन्छ। नेक्स्ट प्रश्न, नेपालको संविधानले दोस्रो संशोधन कहिले गर्यो त? दोस्रो संशोधन, पहिलो संशोधन फागुन 16 गते, दोस्रो संशोधन कहिले? दोस्रो संशोधन कहिले भयो त? 2077 असार 3, 2077 असार 4, 2076 असार 3, 2076 असार 4। यसको सही अप्सन कमेन्ट गर्नुहोला। ल, यस प्रश्नको एन्सर रहेको छ उत्तर बी, 2077 साल असार 4 गते नेपालले दोस्रो संशोधन गरेको। पहिलो संशोधन कहिले भयो त? 2072 11 महिना 16 गते। यो चाहिँ पहिलो संशोधन हो है त, हो नि, हो कि होइन भन्नुहोस् त? पहिलो संशोधन कहिले हो? ठिक छ, 2072 11 महिना 16 गते पहिलो संशोधन भएको है। दोस्रो चाहिँ असार 4 गते 2077। ल नेक्स्ट प्रश्नमा जाऊँ हामी। नेक्स्ट प्रश्न, ल यो हामीले पढ्न बाँकी नै छ, यो पनि पढ्न बाँकी नै छ है, यो पनि पढ्न बाँकी नै छ। दोहोरे छन् धेरै प्रश्नहरू त। ल अरू अरू प्रश्न पछि गरौँ न। ल ठिक छ, अब विषयवस्तु सेसनमा जाऊँ हामी। आज धेरै पढ्न बाँकी छ, हिजो थोरै पढेको होइन, पढ्न त धेरै पढ्यौँ। ल आज हामी डे 2 अन्तर्गत विषयवस्तु सेसनमा कन्टिन्यू जानेछौँ, विशेष गरी मौलिक हकलाई जोड्नेछौँ है त। डे 2 नेपालको संविधानको डे 2 अन्तर्गत नेपालको संविधान 2072, 2072को डे 2 क्लासमा रहेका छौँ। आज विशेष गरी हामी कहाँबाट सुरु गर्छौँ भने मौलिक हकका व्यवस्थाहरू। यो नेपालको संविधानले नागरिकका मौलिक हकहरू कति व्यवस्था गरेका छन्, के के छन् होइन, यी प्रत्येक मौलिक हकबाट हामीले जोड्नु पर्नेछ। यी शिक्षक लाइसेन्समा विशेष गरी शिक्षाका कुराहरूलाई सोध्छ, तर शिक्षक सहायकमा समग्रमा धेरै पोइन्टहरूलाई सोधिन सक्छ, धेरै सबैबाट पनि सोधिन सक्छ है। शिक्षाकै नभएर अन्य पोइन्टहरूबाट पनि परीक्षामा सोधिरहेको र सोधिरहेको छ। त्यसैले एकदमै प्रत्येकको हामीले चाहिँ डिपली अध्ययन गर्न पर्नेछ है, प्रत्येकको डिपली अध्ययन गर्नुपर्नेछ, नत्र भने चाहिँ गाह्रो छ। ल हामी सबैभन्दा पहिला पहिलो कुन हो भन्नुहोस् त, पहिलो मौलिक हक कुन हो भन्नुहोस् त, कुन हो पहिलो मौलिक हक? धारा कतिमा छ? धारा 16मा, धारा 16मा होइन नागरिकका मौलिक हक हुन्। त्यसैले नागरिक जन्मिन्छ, जन्मिँदाखेरि चाहिँ के हुनु पर्यो? जन्मिसकेपछि के हुनु पर्यो? जन्मिसकेपछि नागरिक भइसकेपछि उसले सम्मानपूर्वक बाँच्न पाउनु पर्यो होइन। जन्मिँदा त सम्मानपूर्वक बाँच्न त पाउने अधिकार हुन्छ नि होइन। त्यसैले सम्मानपूर्वक बाँच्न पाउने हक भनेर पहिलो हक है त, सम्मानपूर्वक बाँच्न पाउने हक, यो चाहिँ धारा 16मा। अब योसँग सम्बन्धित रहेर उपधारा दुईवटा छन् होइन, उपधारा दुईवटा छन्, उपधारा दुईवटा। तर हामीलाई उपधारा सबैका कण्ठै गर्नुपर्छ, पढ्नै पर्छ भन्ने होइन, केहीका महत्त्वपूर्ण छन्। प्रश्न कसरी सोध्छ अहिले हामी अभ्यास गर्नेछौँ है त। ठिक छ। अब यहाँनिर के छ? सम्मानपूर्वक बाँच्न पाउने अधिकार कसलाई रहेको छ भनेर भन्ला। कसलाई रहेको छ? प्रत्येक व्यक्तिलाई रहेको छ। उपधारा 1मा के भनिदिएको छ? प्रत्येक व्यक्तिलाई, कसलाई भनेर भनिदिइरहेको हुन्छ है। कसलाई भनेको छ? नेपालको संविधानले उल्लेखित गरिएको भाषालाई हेर्ने हो भने प्रत्येक व्यक्तिलाई के छ त? सम्मानपूर्वक बाँच्न पाउने हक उल्लेख गरेको छ। कुन मौलिक हकमा, कुन धारामा लेखेको छ भनेर पनि सोधिरहेको हुन्छ है। सम्मानपूर्वक बाँच्न पाउने हक रहेको छ, बाँच्न पाउने हक। ठिक छ। तपाईलाई जस्तै प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक नेपालको संविधानको धारा कतिमा उल्लेख गरेको छ भनेर पनि सोधिन सक्छ, अथवा कुन मौलिक हकमा उल्लेख गरेको छ, अथवा उपधारा कुनमा व्यवस्था गरेको छ भनेर पनि सोधिन सक्छ है। प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक के हुनु पर्यो? बाँच्न पाउने हक हुनेछ भनेको छ है, पाउने हक हुनेछ। एकैछिन साथीहरू है। ल नेक्स्टमा हामी जाऊँ उपधारा 2मा। उपधारा 2मा हामी जाऊँ। हेर्नुहोस् त, उपधारा 2मा के छ भने अब सम्मानपूर्वक बाँच्न पाउने हक त दियो होइन, सरकारले राज्यले व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक त दिइसक्यो भने उसले जस्तो सुकै गल्ती गरे पनि के हुन पाउँदैन? ल भन्नुहोस् त, कसले भन्नुहुन्छ के गर्न पाउँदैन? जस्तो खालको गल्ती गरे पनि के गर्न पाउँदैन? ल भन्नु न, खै हो मृत्युदण्ड।
एकदम है, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनेर लेखेको छ है। कसैलाई पनि मृत्युदण्ड दिने गरी कानुन बनाइने छैन, कानुन बनाइने छैन। यो कहाँ उल्लेख गरेको छ भन्दा यो चाहिँ नेपालको संविधानको धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हकमा है। यो धेरै पटक सोधेको छ, यो शिक्षक सेवाले सोधिसकेको छ है। कसैलाई पनि मृत्युदण्ड दिने गरी कानुन बनाइने छैन, यो कुन उपधारामा कुन चाहिँ मौलिक हकमा लेखेको छ भनेर यो सोधिएको प्रश्न, शिक्षक सेवाले सोधेको प्रश्न। सर टाइम आयो कि नै मधेसको भन्नुभएको छ, मधेसलाई सोध्नुहोस्, मलाई थाहा भएन, मधेस लोकसेवा आयोगलाई सोध्नुहोस् है त। यो दुईटा एकदमै महत्त्वपूर्ण। ल, धारा 17 को कुरा गर्छौँ अब हामी। अब धारा 17 मा हेर्नुहोस् त, मधेस लोकसेवा आयोगको परीक्षा तालिका आएको छैन प्रा.स.को है, अरूको आएको छ, यो प्रा.स.को चाहिँ छैन। अब आउला बिस्तारै आउला, नआत्तिनुहोस्। ल, सम्मानपूर्वक बाँच्न पाउने हक। अब व्यक्ति सम्मानपूर्वक बाँच्न पाउने हक भइसकेपछि अब के हुनु पर्यो? स्वतन्त्र हुने भयो के। अब के हुन्छ? स्वतन्त्र हुन्छ। अब स्वतन्त्रताको हक भनेर लेखौँ है त, स्वतन्त्रताको हक, स्वतन्त्रताको हक भनेर। ल, अब योसँग विशेष गरी उपधाराहरू केही छन् होइन, उपधाराहरू तपाईँको दुईवटा उपधाराहरू छन् र यसमा हामीलाई विशेष गरी सोध्ने भनेको स्वतन्त्रता कसलाई हुनेछ भन्दा प्रत्येक नागरिकलाई स्वतन्त्रता हुनेछ होइन। प्रत्येक नागरिकलाई स्वतन्त्रताको हकबाट वञ्चित गर्न पाइने छैन भन्ने उल्लेख गरेको छ। त्यसो भए नागरिकका स्वतन्त्रताहरू के के हुन् त? नागरिकका स्वतन्त्रता है त। अब हामी यहाँनिर लेखौँ नागरिकका स्वतन्त्रता, नागरिकका स्वतन्त्रता, नागरिकका स्वतन्त्रता कतिवटा छ भन्नुहोस् त? कतिवटा छन्? कतिवटा छन्? छवटा छन्। ल, छवटा छन्। त्यसो भए कन्टिन्यू हामी लेखौँ। क नम्बरमा लेख्नु, सबैभन्दा पहिला नागरिकले के हुनु पर्यो त? के गर्न पाउनु पर्यो? अभिव्यक्ति है। सबैभन्दा पहिला आफ्नो विचार तथा अभिव्यक्तिको स्वतन्त्रता हुनु पर्यो है त। विचार र अभिव्यक्ति, अभिव्यक्तिको स्वतन्त्रता। सबैभन्दा पहिला उसले आफ्ना विचार, आफ्ना अभिव्यक्तिहरू चाहिँ राख्न सक्ने एउटा स्वतन्त्रताको वातावरण हुनु पर्यो, राख्न पाउने स्वतन्त्रता हुनु पर्यो। त्यसपछि बिबिरा भनेर सम्झिने, बिबिरा, बिबी भनेको चाहिँ अर्को चाहिँ बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने अधिकार है त। बी भनेको चाहिँ बिना हात हतियार शान्तिपूर्वक हतियार शान्तिपूर्वक भेला हुन पाउने, भेला हुन पाउने अधिकार पनि, स्वतन्त्रता पनि छ है बिबिरा। अनि रा भनेको अर्को हामी ग नम्बरमा लेख्छौँ है। ग नम्बरमा तेस्रो मौलिक हक लेखेको, के अरे मौलिक स्वतन्त्रताको लाई जोडेको छ। बिबिरा भनेको चाहिँ, रा भनेको राजनैतिक दल खोल्न पाउने स्वतन्त्रता है त। राजनैतिक दल अथवा संस्थाहरू खोल्न पाउने, राजनैतिक दल खोल्न पाउने है, दल खोल्न पाउने स्वतन्त्रता, यो पनि स्वतन्त्रता छ है। बिबिरा भनेर सम्झिनु होला। बी भनेको विचार र अभिव्यक्ति स्वतन्त्रता, सबैभन्दा पहिला उसले बोल्न पाउनु पर्यो अनि आफ्नो शान्तिपूर्वक भेला हुन पाउनु पर्यो होइन, बिना हात हतियार। र रा भनेको राजनैतिक दल खोल्न पाउने पनि अधिकार रहेको छ। त्यसपछि घ नम्बरमा बिबिरा होइन, बिबिरा। त्यसपछि चाहिँ दल खोल्न त पायो, दल सँगसँगै के पनि पाउँछ भने उसले आफ्ना सङ्घ संस्था पनि खोल्न पाउँछ है। सङ्घ संस्था खोल्न पायो, सङ्घ संस्था खोल्न पायो, खोल्न पाउने स्वतन्त्रता पनि हुन्छ। अब सङ्घ संस्था त खोल्न पायो, अब सङ्घ संस्था एकै ठाउँ हुँदैन नि त होइन। सङ्घ संस्था के हुन्छ, एकै ठाउँ हुन्छ त है। विभिन्न ठाउँहरूमा सङ्घ संस्था खोल्छु भन्न पनि पायो नि होइन। त्यसको लागि के गर्नु पर्यो, विभिन्न ठाउँमा आवजावत गर्न, बसोबास गर्न हुनु स्वतन्त्रता हुनु पर्यो कि परेन? सङ्घ संस्था त एउटै ठाउँमा सञ्चालन गर्ने पनि होइन, त्यसको सेवाहरू हुन्छ। त्यसैले विभिन्न ठाउँमा, देशको विभिन्न ठाउँमा अथवा नेपालको कुनै पनि भागमा आवजावत र बसोबास गर्न पाउने स्वतन्त्रता हुन्छ है त।
नेपालको कुनै पनि भागमा आवत जावत गर्न र बसोबास गर्न चाहिँ स्वतन्त्र हुन्छ, स्वतन्त्रता। ठिक छ, यो भयो। अब हेर्नुहोस् है, सङ्घ संस्था खोल्यो, सङ्घ संस्था खोल्यो भने नेपालभरि जता पनि जान मिल्यो भनेर सम्झिने के। अनि त्यसपछि अब जता पनि मिल्यो भने अब के गरिन्छ भने त्यहाँ पनि व्यवसायहरू सञ्चालन गरिन्छ अथवा पेसा व्यवसाय रोजगार त्यो पनि जुनसुकै ठाउँमा पनि गर्न पाइयो होइन। नेपालको कुनै पनि भागमा गएर पेसा रोजगार उद्योग व्यापारहरू तथा व्यावसायिक सञ्चालन गर्न पनि पाउनु पर्यो, त्यो पनि स्वतन्त्रता छ है त। विशेष गरी यहाँनिर लेखौँ पेसा रोजगार उद्योग तथा व्यावसायिक सञ्चालन गर्न पाउने स्वतन्त्रता, सञ्चालन गर्न पाउने स्वतन्त्रता। ल, जुनसुकै ठाउँमा नेपालको जुनसुकै भागमा गएर उसले चाहिँ पेसा होइन, पेसा रोजगार उद्योग तथा व्यावसायिक सञ्चालन गर्न पाउने स्वतन्त्रता पनि रहेको छ। कसलाई रहेको छ? नेपाली नागरिकलाई रहेको छ। यी छवटा स्वतन्त्रताहरू चाहिँ नेपालको संविधानले हामीलाई दिएको छ। ठिक छ, नेपालको संविधानले यी छवटा स्वतन्त्रताहरू दिएको छ। अब तपाईँलाई कसरी प्रश्न सोध्छ है, कुनै एउटा दिएर कुन मौलिक हकमा उल्लेख गरेको छ भने पनि सोधिन सक्छ, अथवा नागरिकका स्वतन्त्रता तलका मध्ये कुन पर्दैन भनेर सोधिन सक्छ है। नागरिकका स्वतन्त्रता कुन होइन, कुन पर्दैन भनेर सोधिन सक्छ, कुन पर्छ भनेर सोधिन सक्छ। ठिक छ। ल, बिबिरा भनेर बिबिराले सङ्घ संस्था खोलेन् अनि नेपालको जुनसुकै ठाउँमा होइन आवजात गर्न, बसोबास गर्न, पेसा व्यवसाय गर्न, रोजगार गर्न, उद्योग सञ्चालन गर्न पाइन् भनेर सम्झिने। ठिक छ। बिबिरा भन्ने एकजना साथीको नाम। सर सुरुको देखाइदिन्न हो, बिचमा जोडिएर सुरुको भन्ने काम नगर्नु होला, धेरै गइसक्यो, आधा घन्टा भइसक्यो। ठिक छ। अब हामी समानताको हक पछि रेकर्डेड भिडियो हेर्ने, रेकर्डेड भिडियो आउँछ, नोट आउँछ, किन चिन्ता है। अब बिचमा अब अगाडिको देखाइदिनु के गर्नुहुन्छ, अगाडि देखाइदिनु त्यो फोटो खिच्ने काम त तपाईँलाई नोट आइहाल्छ, भिडियो आउँछ, मजाले हेरेर बुझेर पढ्ने हो। अहिले यसो फोटो खिचेर सार्ने कुरा हुँदैन क्या, त्यो सार्यो भने तपाईँको बुकमा जति छ त्यही सारे हुन्छ, त्यही हो होइन। छुट्यो तपाईँको, छुट्यो भने पछि भिडियो हेर्ने, त्यो टाइम म्यानेज गर्नुहोस्, भिडियो आउँछ, भिडियो हेरेर राम्रोसँग बुझेर लेख्ने हो क्या होइन। यसो सर फोटो स्क्रिनसट गऱ्यो अनि त्यही सार्ने भने त्यो होइन क्या, भिडियो छ त, नत्र त बुकमै छ सबै कुरा है। ल अब हामी 17मा भयो है, 17 स्वतन्त्र, 17 स्वतन्त्र। अब कति धारा 18मा, धारा 18। अब हेर्नुहोस् त, धारा 18 भनेको चाहिँ हाम्रो राइटको कुराहरूलाई जोडेको छ है। 18 भनेको चाहिँ कति हो? राइट, राइट होइन, are for right अनि आर 18 भन्ने यो अल्फाबेट सिरिजमा छ होइन। अब के अरे 18मा पुग्यो भने हाम्रो अधिकार हुन्छ है। अधिकार कस्तो हुन्छ? जब 18 वर्ष पुग्छ अनि हाम्रो अधिकारलाई समानता गरिन्छ हो, समानताको हक, समानताको हक होइन। जस्तै 17 वर्षकोले मैले रोजगार गर्न पाउँछु, म त नेपाल के अरे शिक्षा सेवाको लड्न पाउँछु भन्न पाउने पायो त समानता भयो। 17 वर्षकोले समानता पायो त उसले समानता भयो, म रोजगारी के अरे शिक्षा सेवाको पदमा लड्न पाउँछु, लाइसेन्सको पदमा लड्न पाउँछु भन्न पाउँछ? पाउँदैन नि होइन। त्यहाँ समानता भएन। कहाँनिर पुगेर समानता भयो? जब 18 वर्ष पुग्छ अनि समानता भयो भनेर सम्झिनु होला। ठिक छ। अब यहाँनिर अब विभिन्न समानताको कुराहरूलाई जोडेको छ होइन। अब सबै धर्म, वर्ग, लिङ्ग, अवस्थाका भनौँ न के अरे सीमाङ्कित होइन क्षेत्र, भौगोलिक क्षेत्र, यी सबैलाई भेदभाव नगरिकन समान दृष्टिकोणमा कानुनको दृष्टिमा समान हुनेछ भनेर लेखेको छ। यसो पोइन्ट गरौँ है, प्रत्येक यो बुदागत लेखिरहनु परेन उपधारा है। कानुनको दृष्टिमा सबै के हुनेछन् त? समान हुनेछन् कि समावेशी हुनेछन् कि के त? सबै नागरिक है, कानुनको दृष्टिकोणमा सबै नागरिक कानुनको दृष्टिकोणमा के हुन्छन् त? कानुनको दृष्टिमा समान हुनेछन्, समान हुनेछन् भनेर लेख्नु होला है त। एउटा पोइन्ट लेखौँ। त्यसपछि अब यहाँनिर समानताको हकमा एउटा अर्को के कुरा जोडेको छ भने है, ल, यदि राज्यले कुनै धर्म, कुनै भनौँ न जात, जाति, वर्ग, सम्प्रदाय, क्षेत्र ती कुराहरूलाई लिएर भेदभाव गरिने छैन है भन्ने कुरा पनि जोडेको छ है। अब यहाँनिर एउटा महत्त्वपूर्ण के कुरा जोडेको छ भने जुन चाहिँ भाग 4 मा पनि उल्लेख गरेको छ, आर्थिक रूपले विपन्न भनेर पनि स्पष्टीकरण गरेको छ है। आर्थिक रूपले विपन्न, ल भन्नुहोस् त, आर्थिक रूपले विपन्न भनेर परिभाषा भनेको समानताको हकमा गरेको छ। आर्थिक रूपले विपन्न भनेर कस्ता नागरिकलाई भन्ने? ल भन्नुहोस् त साथीहरू, आर्थिक रूपले विपन्न भनेर कस्ता नागरिकलाई भन्ने त? जुन चाहिँ जसको आय सङ्घ है, सङ्घ अथवा सङ्घीय कानुन बमोजिम तोकिएको भन्दा कम आय स्तर छ भने अथवा त्यस्तो कम आय छ भने त्यस्तो व्यक्तिलाई हामी विपन्न नागरिक भनेर सम्झिन्छौँ। कसको अधिकार, कसले तोकेको बमोजिम भन्नुहोस् त? सङ्घीय कानुनले तोकेको बमोजिम है। आर्थिक रूपले विपन्न भन्दा सङ्घीय कानुनले तोकेको भन्दा कम आय स्तर है त, कम आय भएमा, कम आय भएका नागरिक भनेर लेख्नुहुन्छ है त, भएका व्यक्तिलाई चिनिन्छ, व्यक्तिलाई बुझिन्छ। अब यो कहाँ उल्लेख गरेको छ भन्दा समानताको हकमा उल्लेख गरेको छ है। आर्थिक रूपले विपन्न भनेर परिभाषित उल्लेख गरेको छ। ल, अब अर्को एकदमै महत्त्वपूर्ण छ, दुईटा उपधारा एकदमै महत्त्वपूर्ण छ जसमा हामीलाई झुक्क्याउन पनि सक्छ है। कति तोकेको छ सर भन्नुभयो, अब मलाई त्यो एक्ज्याक्टली कति छ तोकेको थाहा भएन, तर त्यो सङ्घीय कानुनले तोकेको बमोजिम तोकेको भन्दा होइन, त्यसलाई के भनिन्छ, विपन्न नागरिक भनेर भनिन्छ। कति अथवा कति प्रति व्यक्ति आयो अथवा कति छ होइन, त्यसको आधारमा चाहिँ कम भएकोलाई भन्न खोजे है त। ठिक छ। अब यहाँनिर अर्को छ हेर्नुहोस्, समानताको हक हो। अब समानताको हकमा एउटै पारिश्रमिक छ, हेर्नुहोस् है, एउटै पारिश्रमिक छ है, एउटै तपाईँको सामाजिक सुरक्षा छ भने त्यहाँ लैङ्गिक आधारमा भेदभाव गरिने छैन भन्ने कुरालाई पनि जोडेको छ है। ल हेर्नुहोस् त, भेरी इम्पोर्टेन्ट। समान कामका लागि एउटै काम छ होइन, समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा पारिश्रमिक र सामाजिक सुरक्षामा भेदभाव गरिने छैन। यो कहाँ उल्लेख छ, कुन मौलिक हकमा उल्लेख गरेको छ भनेर हामीलाई सोधिन सक्छ। हेर्नुहोस् है, समान काम, जस्तै शिक्षक, महिला पनि शिक्षक, पुरुष पनि शिक्षक होइन, शिक्षकको लागि लैङ्गिक आधारमा महिलालाई कम अथवा पुरुषलाई कम, त्यसरी चाहिँ विभेद गर्नु भएन होइन। समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक र सामाजिक सुरक्षामा पनि भेदभाव गरिने छैन। हो, भेदभाव नगरिनु भनेको चाहिँ समानता कायम गर्नु, समानताको हक भयो है त। संस्थागत विद्यालय त भेदभाव गरेको छ सर भन्नुभएको छ, त्यो तपाईँले यदि समान काम एउटै हो भने त्यसमा तपाईँले भनौँ न अडान लिन सक्नुहुन्छ, उजुरी दिन पनि सक्नुहुन्छ है। अब यो किन नेपालको संविधानले तोकेको कुरा हो नि त। नेपालको संविधानले एउटै काम छ भने जुनसुकै कुराहरूमा पनि होस्, अब तपाईँको अरू होला होइन, त्यहाँ त अब काम पनि नभएर क्षमताको धेरै कुराहरूलाई आधार दिएर पनि हुनसक्छ बोर्डिङ स्कुलको कुरा, तर सरकारी स्कुलमा चाहिँ त्यस्तो हुँदैन है। सरकारी स्कुलमा एउटै हुनुपर्छ, सामुदायिकमा हुने बित्तिकै त त्यहाँ हुँदै हुँदैन, भयो भने त त्यो भइहाल्यो, सिद्धिहाल्यो भने गाह्रै हुन्छ। अनि अब बोर्डिङमा त क्षमता विविध कुराहरू विभिन्न छन्, विभिन्न कामकाज यताउता के के गर्छन्, आधार बनाउँछन् कि होइन। तर चाहिँ होइन पुरुषको भन्दा बढी महिला पनि दिएको हुन्छ, महिलालाई भन्दा पुरुषलाई पनि दिएको हुन्छ। बोर्डिङ स्कुलमा समानता चाहिँ पाइँदैन, तर त्यहाँ चाहिँ तपाईँले चाहिँ आवाज चाहिँ उठाउन पाइयो, किनभने नेपालको संविधानले दिएको एउटै काम छ भने त्यहाँ चाहिँ समान हुनुपर्छ भन्ने खालको चाहिँ समानताको हकमा जोडेको छ। अब एउटा अर्को महत्त्वपूर्ण है, यो एकदमै झुकिन्छ हेर्नु, समान कामको लागि लैङ्गिक आधारमा भन्ने बित्तिकै लैङ्गिक भने महिलाको हकमा पर्छ कि, पारिश्रमिक भन्ने बित्तिकै श्रमिकको हकमा पर्छ कि होइन, सामाजिक सुरक्षाको हकमा पर्छ कि, भेदभाव विरुद्धको हकमा पर्छ कि भनेर हामीलाई कन्फ्युज आउँछ है, कन्फ्युज हुन्छ, एकदमै कन्फ्युज हुन्छ। ल अहिले एउटा प्रश्न बनाउँछु म यसलाई। अनि अर्को छ पैतृक सम्पत्तिमा है, पैतृक भनेको थाहा छ नि, पैतृक भनेको कस्तो भन्नुहोस् त? पैतृक सम्पत्तिमा, पैतृक सम्पत्ति भनेको कस्तो? पैतृक सम्पत्ति भनेको कस्तो त? पुस्ता पुस्ताबाट आएको सम्पत्ति हैन। पैतृक सम्पत्ति छ भने त्यहाँ पनि लैङ्गिक भेदभाव बिना सबै सन्तानलाई समान हक हुनेछ भन्ने खालको हुन्छ है। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानलाई समान हक हुनेछ। यो पनि हाम्रो मौलिक हकमा उल्लेख गरेको छ, समान हक हुनेछ भनेर। ल यी चाहिँ यिनलाई चाहिँ सम्झिनु होला है त, एकदमै भेरी इम्पोर्टेन्ट। यो भेरी भिआइपी साथीहरू, यो भिआइपी, यी दुईटा चाहिँ भिआइपी है, यो चाहिँ भिआइपी, यो दुईटा एकदमै यो धेरै पटक सोधेको छ, आयोगमा हेर्नुहोस्, ओल्ड क्वेसनमा सोधेको छ। कसरी सोध्छ एउटा क्वेसन बनाऊँ ल, कसरी क्वेसन बन्छ ल हेर्नुहोस्, यसरी बन्छ प्रश्न, एउटा प्रश्न बन्छ ल हेर्नुहोस् है। समान कामको लागि लैङ्गिक आधारमा पारिश्रमिक र सामाजिक सुरक्षामा भेदभाव गरिने छैन, गरिने छैन। यसरी प्रश्न सोध्छ। यो वर्तमान संविधानको कुन मौलिक हकमा व्यवस्था गरिएको छ, उल्लेख गरेको छ, व्यवस्था गरेको छ भनेर यसरी प्रश्न आइदियो। अब हामीले प्रश्नमा अप्सनमा कस्तो दिन्छ हेर्नुहोस् त। समान है, लैङ्गिक भन्ने बित्तिकै महिलाको हक, महिलाको हक, भेदभाव भन्ने बित्तिकै भेदभाव विरुद्धको हक हैन, भेदभाव विरुद्धको हक। जसले डिपली पढ्दैन नि त्यो झुकिन्छ। अनि श्रमिकको हक, अनि एउटा त दिनै पर्यो हैन, समानताको हक। ल भन्नुहोस्, ल भन्नुहोस्, यसरी अप्सन आइदियो। जसले डिपली पढेको छैन, अध्ययन गरेको छैन भने अब ऊ त झुक्किने भयो हैन, त्यो व्यक्ति चाहिँ झुक्किन्छ। ल अब भन्नुहोस्, जसले गहन अध्ययन गरिँदैन त्यो चाहिँ झुक्किने नै भयो। ल भन्नुहोस् त, यसरी प्रश्न सोधिरहेको हुन्छ। अब यसो शब्द हेरेर मिलाउने हैन, प्रश्नमा भएका शब्दहरू मिलाउने जसले गर्नुहुन्छ उहाँहरूले त गाह्रो पर्छ। हेर्नुहोस् त, महिला भनेको छ, लैङ्गिक भनेपछि ए महिलालाई जोडेको हो कि, पारिश्रमिक भनेको छ श्रमिक हो कि हैन, यहाँ भेदभाव भनेको छ भेदभाव विरुद्धको हो कि, अनि समान भनेको छ समानताको हक हो कि। अब हामीले यहाँ क्लियर हुनु पर्यो हैन, अब हामीले क्लियर हुनु पर्यो। यहाँनिर यो दुईटा क्वेसन एकदमै भेरी इम्पोर्टेन्ट, दुई पटक सोधिसकेको छ इक्जाममा। अब यसको आन्सर कुन हुनु पर्यो त? समानताको हक है। विशेष गरी यहाँनिर केन्द्रबिन्दु मुख्य पोइन्ट भनेको समान कामको लागि भनेको छ नि त, यसैको लागि यो आधार बनाएको छ समान कामको लागि, त्यसैले समानताको हकमा परेको हुन्छ है त। नपढेको भए मैले नै बिगार हो, नपढेको भए त बिगारिहाल्छ। हेर्नुहोस्, एकदम गहिराएर पढ्नुपर्ने हुन्छ है। अर्को बुँदा पनि यसरी नै सोधिरहेको हुन्छ। ल यो सिद्धियो है त, यो सिद्धियो। कुन सिद्धियो त? समानताको हक सिद्धियो। अब हामी अब समानता 18मा समानता छ है भनेर हामीले चाहिँ जानकारी गरिदिनु परेन, हो कि होइन भन्नुहोस् त? 16मा पहिला नागरिक जन्मिन्छ, जन्मिने बित्तिकै स्वतन्त्र भएर जन्मिन्छ। स्वतन्त्र हुने बित्तिकै के हुन्छ?
सरी सम्मानपूर्वक बाँच्न पाउँछ। बाँच्न पाउनु भनेको नै स्वतन्त्र रूपमा जन्मनु हो। स्वतन्त्र रूपमा जन्मिसकेपछि ल है स्वतन्त्र छ भनेर स्वतन्त्र पनि कस्तो हुनु पर्यो भने सम्मान हुनु पर्यो। 18 वर्षमा समानताको हक आउँछ। अब यो समानताको हकको बारेमा के हुनु पर्यो? जानकारी गराइदिनु पर्यो। हो, जानकारी गराउनु भनेको के हो त? सञ्चारको हक हो, होइन? धारा कतिमा छ? धारा 19 मा के छ भन्नुहोस् त? धारा 19 मा सञ्चारको हक छ। अब यो धारा 19 मा सञ्चारको हक सम्बन्धी त्यति महत्त्वपूर्ण कुराहरू, त्यस्तै सोध्नै पर्ने कुराहरू चाहिँ त्यति छैन है साथीहरू। अब यसमा विशेष गरी अब कस्ता खालका चाहिँ भनौँ न देशमा खलल गर्ने खालका अथवा विद्रोह गर्ने खालका त्यस्ता किसिमका सूचनाहरू प्रभाव गर्नु हुँदैन भन्ने खालको हुन्छ। सामान्यतया सञ्चारको कुरालाई जोडेर प्रश्न आउँछ, त्यस्तो चाहिँ समस्या चाहिँ छैन है यसमा, त्यति नै सोध्नै पर्ने होइन। जस्तै विद्युतीय विवरण प्रसारणका कुराहरू, टेलिफोनका कुराहरू यताउता भन्ने बित्तिकै हामी सञ्चारको भनेर चाहिँ बुझिहाल्छौँ, ठिक छ। यसमा मैले डिपली गइनँ है। अब हामीलाई एकदमै महत्त्वपूर्ण छ धारा 20। अब एकदमै महत्त्वपूर्ण भनेको चाहिँ धारा 20 है। धारा 20 बाट इक्जाममा सोधिएको छ। धारा 20, अब सञ्चार सबैलाई भन्दैन भने के हुन्छ? अन्याय हुन्छ। अन्याय हुँदा के हुन्छ त? न्याय सम्बन्धी हक। अब हामीले न्याय सम्बन्धी हक पनि पढ्नु पर्यो। ल, सबैभन्दा बढी उपधारा भएको एउटा न्याय सम्बन्धी हक र एउटा बालबालिकाको हक होइन। उपधारा कतिवटा छन्? उपधारा कतिवटा छन् त? 10वटा रहेका छन्। 10वटा उपधारा रहेका छन् है। अब सबै उपधारा कन्टिन्यू पढाउन त अब त्यति इम्पोर्टेन्ट छैन, नोटमा राखिदिउँला। तर मुख्य एकदमै इम्पोर्टेन्ट र इक्जाममा सोधिएका विगतमा जोडिएका प्रश्नलाई चाहिँ हामी जोड्नेछौँ है त। एकदमै महत्त्वपूर्ण उपधारा एकमै छ, हेर्नुहोस्। कुनै पनि व्यक्तिलाई है, कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहित सूचना नदिकन थुनामा राखिने छैन। यो धेरै पटक सोधिसक्यो, दुई पटक शिक्षा सेवाले सोधिसक्यो। हेर्नुहोस्, कुनै पनि व्यक्तिलाई पक्राउ परेको कारणसहित सूचना नदिई थुनामा राखिने छैन। ठिक छ, बुझ्नुभयो? हेर्नुहोस् त, यदि थुनामा राख्यो भने, थुनामा है, थुनामा यदि थुनामा राखिदियो भने के होला त? अन्याय हुन्छ होइन। अन्याय हुनको लागि न्याय सम्बन्धी हकले व्यवस्था गरिदियो। कुनै पनि व्यक्तिलाई पक्राउ परेको कारणसहित यदि सूचना नदिकन थुनामा राखिने छैन है। यो कहाँ उल्लेख गरेको छ है? कहाँ उल्लेख गरेको छ भन्दा कहाँ लेखेको छ त? धारा 20 न्याय सम्बन्धी हक। यदि थुनामा राख्यो भने त अन्याय हुन्छ, अन्याय भयो भने न्याय सम्बन्धी हकलाई चाहिँ हेर्नु पर्यो भन्ने कुरा है त। ठिक छ। ल, अब यदि थुनामा पर्यो भने हेर्नुहोस् है, हेर्नु एउटा बुझ्नुहोस्, लेखिरहनु पर्ने पोइन्ट छैन। यदि थुनामा राख्यो भने होइन, कुनै अब भनौँ न कुनै व्यक्ति अब पक्राउ पर्यो, पक्राउ परेको समयदेखि नै उसले चाहिँ आफूले रोजे अनुसार, आफूले चाहे अनुसारको आफ्नो कानुनी व्यावसायिक रूपमा एउटा सल्लाह के अरे कानुनी वकिल लिन पाइयो है, वकिल लिन पायो, त्यसको लागि पूर्वपक्ष हुन गर्न चाहिँ पायो होइन, आफ्नो वकिल चाहिँ लिन पायो अथवा वकिलसँग परामर्श के अरे सुझाव सल्लाहहरू चाहिँ लिन पाइयो हो। तर कस्तो व्यक्तिलाई चाहिँ त्यो गर्न पाउँदैन त? पक्राउ परेको अवस्थामा पूर्वपक्षमा चलानको लागि अथवा कानुनी व्यावसायिक सल्लाह चाहिँ लिन पाउँदैन भन्ने खालको प्रश्न आएको हुन्छ है त। ठिक छ, कानुनी व्यवसायसँग सल्लाह गर्न नपाउने भनेर लेखौँ। अर्को पोइन्टमा कानुनी व्यवसायसँग सल्लाह लिन नपाउने, लिन नपाउने कसलाई, कस्तो नागरिकलाई भन्नुहोस् त, कस्तो नागरिकलाई ल भन्नुहोस् त? कानुनी व्यवसायसँग पूर्वपक्षको सम्बन्धमा अथवा सुझाव सल्लाहहरू लिन नपाउने अथवा आफ्नो चाहिँ त्यस्तो नलेखौँ न, त्यस्तो नलेखौँ। कस्तो नागरिकलाई? शत्रु देशको नागरिकको हकमा है त। शत्रु देशको नागरिकको हकमा यो उपधारा लागू हुने छैन। अर्थात् के हो त, कानुनी व्यवसायको सल्लाह, कानुनी व्यवसायसँग सल्लाह गर्न पाउने व्यवस्था छैन भन्नु खोज्छ है। शत्रु देशको नागरिकको हकमा यो व्यवस्था छैन है, यो व्यवस्था नहुने भनेको चाहिँ कानुनी सल्लाहकार चाहिँ वकिल चाहिँ लिन नपाउने व्यवस्था रहेको छ। यो कहाँ उल्लेख गरेको छ? न्याय सम्बन्धी हकमा भनेको छ। ठिक छ। ल अब अर्को छ, एकदमै अर्को पनि सोधेकै प्रश्न हेर्नुहोस्। कुनै पनि व्यक्तिलाई पक्राउ परेको, यदि पक्राउ त पर्यो होइन, पक्राउ परेको 24 घन्टाभित्र, जसमा हामी ब्राकेटमा लेखौँ बाटोको म्याद बाहेक है, बाटोको म्याद बाहेक, हेर्नुहोस् है, कुनै पनि व्यक्तिलाई पक्राउ परेको 24 घन्टाभित्र बाटोको म्याद बाहेक है, बाटोको म्याद बाहेक मुद्दा हेर्ने, सम्बन्धित मुद्दा हेर्ने अधिकारसम्म चाहिँ उपस्थित गराउनु पर्नेछ है त। अदालतमा पेश गर्नुपर्नेछ भन्ने कुरा है। मुद्दा हेर्ने अधिकार समक्ष पेश गर्नु पर्नेछ। ठिक छ, बुझ्नुभयो कि भएन भन्नुहोस् त। यो सोधेको प्रश्न ओल्ड क्वेसन हो। कुनै पनि व्यक्तिलाई पक्राउ परेको 24 घन्टाभित्र हैन, 24 घन्टाभित्र बाटोको म्याद बाहेक मुद्दा हेर्ने अधिकारी समक्ष पेश गरिसक्नुपर्ने हुन्छ। त्यस्तो अधिकारीबाट आदेश भएमा मात्र अनि थुनामा पठाउने हो है। अब ल थुनामा पठाऊ, ल हिरासतमा ल्याऊ, यति दिन थप भयो भनेर थुनामा पठाऊ भनेको खण्डमा अथवा हिरासतमा ल्याऊ भन्ने खण्डमा अनि मात्र राखिने हो, नत्र चाहिँ थुनामा राखिने छैन। त्यो नभए थुनामा राख्न मिल्दैन, त्यो हिरासतमा राखिन्छ, थुनामा पठाउँदैन है त। ठिक छ, बुझ्नु भएको छ नि साथीहरू? के छ, बुझ्नु भएको चाहिँ छैन भन्नुहोस् त। ल बुझ्नु भएको छ। तर यो कुरा फेरि शत्रु देशको नागरिकको हकमा पनि लागू हुँदैन है। यो कुरा यो चाहिँ सिधै थुनामा राख्नुपर्ने अवस्था पनि हुन्छ। यो कुरा चाहिँ यो उपधारा शत्रु देशको नागरिकको हकमा, शत्रु देशको नागरिकको हकमा लागू हुँदैन। शत्रु देशको नागरिकको हकमा सिधै थुनामा राख्ने हो। त्यस्तै पूर्व पक्षको लागि भनौँ न, त्यो सिधै थुनामा लिन पायो र अदालतमा उभिरहनु पर्छ भन्नेको चाहिँ हुँदैन है त। ठिक छ। अब यसमा अर्को के छ भने साथीहरू, अर्को के छ भने एउटा यो असमर्थ पक्ष भनेको छ है। असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने व्यवस्था पनि उल्लेख गरेको छ। हेर्नुहोस्, यो सोधेको छ प्रायःसम्म, असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क, असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता हक हुनेछ, निशुल्क कानुनी सहायताको हक हुनेछ। यो पनि कहाँ उल्लेख गरेको छ त? यही न्याय सम्बन्धी हकमा है त। ठिक छ। ल ल यति नै हामी यो सम्बन्धी लेखौँ, योभन्दा धेरै नलेखौँ है त। न्याय सम्बन्धी हकमा विगतमा पटक पटक सोधिरहेका यिनीहरू नै हो। ठिक छ, पटक पटक सोधिएको छ एक्जाममा, पटक पटक। एकचोटि फेरि भनिदिनु न, धारा 20 को भन्नुभएको छ। धारा 20 मा फेरि मैले भने है त, उपधाराहरू त 10वटा छन्, सबै आवश्यक छैन, हामीलाई इक्जामको आधारमा अथवा सोध्न सक्ने चाहिँ पोइन्ट गरेर जोड्ने हो। न्याय सम्बन्धी हक है त, 20 मा चाहिँ न्याय है। अनि अब यसमा के सम्बन्धित छ भने सबैभन्दा पहिला यो पोइन्ट एकदमै उपधारा 1 मा यो एकदमै भेरी इम्पोर्टेन्ट छ। उपधारा 1 को यो एकदमै भेरी इम्पोर्टेन्ट। यदि कुनै पनि व्यक्तिलाई पक्राउ पर्दैछ तर उसलाई चाहिँ पक्राउ पर्यो, तर चाहिँ उसलाई चाहिँ मलाई किन पक्राउ गरेको भन्ने खालको चाहिँ सूचना नदिकन अथवा पक्राउ परेको कारणसहित सूचना नदिकन उसलाई चाहिँ थुनामा राखिने छैन, होइन, थुनामा राखिने छैन, राखिँदैन। एउटा यो है, यो राख्ने व्यक्ति त अन्याय भयो, न्याय नै पाएन, होइन, न्याय सम्बन्धी हकमा। अनि अर्को छ, यदि चाहिँ त्यो कुनै व्यक्तिलाई पक्राउ पर्यो भने, त्यो पक्राउ परेको छ भने उसले चाहिँ आफ्नो निजी अथवा कानुनी सल्लाहकारको रूपमा चाहिँ कानुनी वकिलहरू चाहिँ लिन पायो, सल्लाह लिन पायो, पूर्व पक्षको लड्न पायो। तर कस्तो व्यक्तिको लागि पाउँदैन? शत्रु देशको नागरिकको हकमा। अब शत्रु देशको नागरिक भनेको कस्तो भन्ने कुराहरू छोडिदिनुहोस् है। शत्रु देशको नागरिक भनेर अप्सनमा आयो भने शत्रु देशको नागरिकको हकमा यस्तो कानुनी सल्लाहकार राख्न पाउने व्यवस्था कुरा चाहिँ छैन। क्लियर? र अर्को के छ भने यदि कुनै व्यक्तिलाई पक्राउ परेको छ भने उसको 24 घन्टा है, पक्राउ परेको 24 घन्टाभित्र यदि बाटोको म्याद बाहेक 24 घन्टाभित्र मुद्दा हेर्ने, सम्बन्धित मुद्दा कुन मुद्दामा पक्रेको छ त्यही मुद्दा हेर्ने अधिकार समक्ष पेश गर्नुपर्छ, अथवा अदालतमा समक्ष पेश गर्नु सक्नुपर्ने हुन्छ है, पेश गर्नुपर्ने हुन्छ। यदि कस्तो नागरिकलाई चाहिँ त्यो लागू हुँदैन भन्दा शत्रु देशको नागरिकको हकमा सिधै थुनामा राख्नुपर्ने अवस्था हुन्छ, यसमा चाहिँ लागू हुँदैन। अर्को के छ भने असमर्थ पक्षलाई कानुन बमोजिम निःशुल्क कानुनी सहायता हुनेछ भन्ने कुरालाई पनि जोड दिएको छ। सर कानुनी व्यवसाय कस्तो व्यक्तिलाई भनिन्छ? वकिलहरूलाई के अघिदेखि भने, कानुनी व्यवसायी भनेको वकिलहरू हुन्छन् नि, कालाकोट भएका के, कालाकोट भएका कानुनी व्यवसायीहरू है त। ल क्लियर हुनुहुन्छ? भेरी इम्पोर्टेन्ट, यहाँबाट माविमा निमाविमा सोधेको छ प्रश्न, यो पनि सोधेको छ, यो पनि सोधेको छ, यो तिनटै पोइन्ट सोधेको छ। क्लियर हुनुहुन्छ? योभन्दा फरक पोइन्ट सोध्दैन, अब सोध्यो भने यिनीहरू नै सोध्ने। ल यसमा क्लियर हुनुहुन्छ? ल भन्नुहोस् त, अघि कतिजनाले को साथीले भन्नुभएको सर मैले बुझिनँ भन्ने, ल बुझिनँ भन्ने साथीहरूले क्लियर हुनुहुन्छ? ल मलाई भन्नुहोस् त, बुझ्यो कि बुझेन? कालो कोट निलो कोट थाहा छ भन्नुभयो, अनि के खोज्नु भएको तपाईँले, के सोध्नु भएको भन्नु? ओके त थाहा छ सर, एकपल्ट इक्जाममा अर्कै तरिकाले सोधेको थियो भन्नुभयो। त्यो शिक्षक सेवामा त्यसरी सोधेको मैले देखेकै छैन, अब अरू ठाउँ कसरी सोधेको त्यो मलाई थाहा भएन है। उपधारा, यो उपधारा क्रमशः होइनन्, उपधारा क्रमशः होइनन्, 10वटा छन्, यो 10 नम्बरमा पर्ने हो, यो उपधारा 10मा पर्छ होइन, 10मा पर्छ, यो चाहिँ 2-3 मा पर्छ। त्यति इम्पोर्टेन्ट छैन क्या, सबै उपधारा क्रमशः कण्ठ गर्नुपर्ने त कहाँ सकिन्छ र, त्यो सक्ने सम्भावना छैन है। सबै क्रमशः उपधाराहरू कण्ठ गर्नुपर्ने छैन हो। ल जुनिका राईजीले लेख्नु भएको छ, ठिक छ। ल त्यही हो, त्यो आवश्यक कुराहरू गरौँ, त्यो आवश्यक नआउने कुराहरू त नचाहिने कुराहरू के त गरिराख्ने भन्ने कुरा हो, नजानेको नआएको त आउँदैन भन्ने कुरा होइन है त। ल अब यहाँनिर हेरौँ, अब धारा 21मा, अब धारा 21मा अब के भयो हेर्नुहोस् त, 20मा न्याय दिएन होइन, न्याय दिएन भने त्यो त पीडित भयो कि भएन? उसले अन्याय नै गरेको थिएन, न्याय नै दिएन, दिएन भने के हुन्छ? अपराध पीडित हुने भयो, पीडितको हक कि अपराध गरेकै छैन, अपराध पीडितको हक भनेछ, पीडितको हक है। अन्याय पर्यो भने अपराध पीडित हुने भयो। अब यो अपराध पीडित सम्बन्धी त्यति महत्त्वपूर्ण कुराहरू त केही छैन साथीहरू होइन। एउटा कुरा के छ भने यदि अपराध पीडित छ, पछि गएर उसले सफाइ पायो होइन, अपराध पीडित भयो भने त्यस्तो व्यक्तिलाई कानुन बमोजिम के दिने? कानुन बमोजिम पुनर्स्थापना, समाजमा पुनर्स्थापनाको चाहिँ वातावरण बनाउनु पर्छ र अर्को चाहिँ क्षतिपूर्ति सहितको पनि न्याय पाउने हक रहेको छ है त। ठिक छ, यसमा चाहिँ म सर्टकटमा लेखेँ, कानुन बमोजिम त्यस्तो अपराध पीडित भएको व्यक्तिलाई कानुन बमोजिम पुनर्स्थापना र क्षतिपूर्तिको व्यवस्था हुनेछ, गरिनेछ। यो कुराहरू लेखेको छ है त। यो कहाँ उल्लेख गरेको छ भनेर सोधिन सक्छ। पुनर्स्थापना र क्षतिपूर्तिको व्यवस्था चाहिँ अपराध पीडितको हक। ल अब हामी धारा 22 मा जानेछौँ। धारा 22, अब अपराध पीडित भएको रहेछ होइन, तर तर अपराध पीडित भयो भने चाहिँ के गरेको होला उसलाई बिचरा? अपराध गर्यो है, अपराध गर्यो भने पक्कै पनि यातना दिएको होला। अपराध पीडित हो के होइन, अपराध पीडितलाई यातना त दिएको होला हो। अपराध पीडित पछि यातना, यातनाको हक होइन कि यातना विरुद्धको हो, यातना दिन पाउनुहुन्न है भन्ने खालको हो है। अब कस्तो खालकोलाई यसलाई हेरौँ, यातना विरुद्धको हक, विरुद्धको हक भन्ने छ। अब यो यातना विरुद्धको हक भनेको चाहिँ के हो भने यदि पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिइने वा निजसँग निर्मतापूर्वक अपमानजनक के अरे अपमानजनक व्यवहार चाहिँ गरिने छैन भन्ने कुरा लेखेको छ होइन। त्यो चाहिँ लेखेको छ, गरिने छैन भनेको छ होइन। शारीरिक तथा मानसिक तथा निजसँग अपमानजनक तथा भनौँ न निर्मतापूर्वक अमानवीय व्यवहार चाहिँ गरिने छैन भन्ने कुरा लेखेको छ। त्यो चाहिँ यातना विरुद्धको हक हो होइन। यो सम्बन्धी त्यति अरू चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ छैन है त। यदि त्यस्तो दियो भने कानुन बमोजिम चाहिँ क्षतिपूर्तिको व्यवस्था गरिनेछ भन्ने कुरा छ है त। यातना विरुद्ध भनेको यातना नदिन पाउने छैन भन्ने कुरा हो है त। अनि धारा हामी 23 मा जान्छौँ, त्यसमा इम्पोर्टेन्ट छैन, त्यति लेखिरहनु परेन। अब यातना विरुद्ध है, यातना पनि दिएको रहेछ, दिँदै दिँदै के गर्दो रहेछ उसलाई नजरबन्दमा पनि राख्दो रहेछ हेर्नुहोस् होइन। नजरबन्दमा बिचरा न्याय पाएन, बिचमा न्याय पाएन, अनि अपराध पीडित भयो, अनि यातना दियो, अनि नजरबन्दमा राखिदियो। अब यी विरुद्धको कुरा हुन्, यी सबै विरुद्धका हुन् है त। त्यसैले निवारक नजर विरुद्धको हक, निवारक नजर विरुद्धको हक, नजर विरुद्धको हक, ठिक छ। निवारक नजर विरुद्धको हक, यो चाहिँ धारा 23 मा लेखेको छ। अब यो नजर विरुद्धको हक भनेको कस्तो व्यक्तिलाई चाहिँ नजर विरुद्धमा राखिन्छ, नजरबन्दमा राखिन्छ भन्ने है त। नजरबन्द है, निवारक नजरबन्द भनेर है, निवारक नजरबन्द भनेर बन्द छुट्यो है, नजरबन्द विरुद्धको हक। अब कस्तो व्यक्तिलाई चाहिँ नजरबन्दमा राखिन्छ भन्ने खालको चाहिँ सोधिन सक्छ। त्यो व्यक्तिलाई चाहिँ होइन, अथवा कस्तो व्यक्तिलाई अथवा कस्तो आधार बिना चाहिँ नजरबन्दमा राखिने छैन भन्ने पनि सोधिन सक्छ है त। त्यो अवस्थामा पहिलो उपधारामा छ नेपालको जुन चाहिँ नागरिक कर्तव्यमा पढेका थियौँ, नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, सार्वजनिक शान्ति होइन, नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, भौगोलिक अखण्डता, नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता अनि सार्वजनिक वा सार्वजनिक शान्ति होइन, सार्वजनिक शान्ति र सार्वजनिक शान्ति र व्यवस्थापनमा, व्यवस्थामा होइन, वर्तमान व्यवस्थामा खलल पार्ने खालको व्यवस्थामा खलल भनेको चाहिँ द्वन्द्व सिर्जना गर्ने खालको होइन, खलल पार्ने पर्ने पर्याप्त आधार नभए, पर्ने पर्याप्त आधार नभए, आधार नभए यो त विरुद्धको हो होइन, आधार नभए निवारक नजरबन्दमा राखिने छैन, ठिक छ, राखिने छैन। यो पोइन्ट चाहिँ सोधिन सक्छ, यो पोइन्ट चाहिँ सोधिन सक्छ है। कस्तो आधार बिना भन्यो, यस्तो आधार भनेको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, सार्वजनिक शान्ति तथा व्यवस्थामा खलल पर्ने खालको आधार भयो भने नजरबन्दमा राखिन्छ। योभन्दा बाहेक त्यस्तो भएन भने नजरबन्दमा चाहिँ राखिने छैन अथवा विरुद्धको हकको कुरालाई जोडेको छ, ठिक छ। अब 24 नम्बरमा के छ भने साथीहरू, 24मा होइन, यो कतिमा भयो, कतिमा भयो, 23मा होइन, धारा 24मा हेरौँ। धारा 24मा के को व्यवस्था गरेको छ भने छुवाछुत तथा भेदभाव विरुद्धको हक भनेर लेखेको छ। हेर्नुहोस्, छुवाछुत तथा भेदभाव विरुद्धको हक छ। अब यसमा त्यति महत्त्वपूर्ण कुराहरू त्यस्तो केही छैन। अब लगभग हामीलाई केन्द्रित गर्ने पोइन्टले चाहिँ लिङ्क गर्ने खालको छ। विशेष गरी यसमा विभिन्न भनौँ न पेसा, व्यवसाय, धर्म, जात, जाति होइन, वर्गीय रूपमा, भौगोलिक क्षेत्रको रूपमा कसैलाई पनि भेदभाव गरिने छैन भन्ने खालको चाहिँ उल्लेख गरेको छ। त्यसमा चाहिँ त्यति महत्त्वपूर्ण कुराहरू चाहिँ छैन है त। ल अब त्यसपछि 25मा के हेर्नुहोस् त, यो सिद्धियो है, विरुद्धको सबै सिद्धियो माथि हेर्नुहोस् त, यसलाई सम्झिन 20 देखि सम्झिन सकिन्छ। हेर्नुहोस् त, न्याय पाएन, न्याय पाएन है, न्याय पाएन, अनि के भयो? पीडित भयो है, पीडित भयो है, अनि पीडित भयो, पीडित भइसकेपछि यातना दियो होइन, यातना दियो। हेर्नुहोस् त, न्याय पाएन, पीडित भयो, यातना दियो, यातना दिइसकेपछि के गरेको भन्नुहोस् त? यातना दियो, यातना पछि नजरबन्दमा राख्यो है, नजरबन्द गर्यो, अनि नजरबन्द गर्यो। अनि त्यसपछि के गरेको भने अन्याय चाहिँ के भएको रहेछ भने छुवाछुत अथवा भेदभाव विरुद्ध रहेछ है। छुवाछुत भनेर छुवाछुत तथा भेदभावले गर्दा, भेदभाव विरुद्ध भनेर हेर्नुहोस्, विरुद्ध हो। यी चाहिँ क्रमशः तपाईँले यसो याद गर्न सक्नुहुन्छ कि है। न्याय पाएन, न्याय पाएन, त्यसपछि ऊ पीडित भयो होइन, छुवाछुत भनौँ न छुवाछुत भेदभावले गर्दाखेरि उसले चाहिँ न्याय खोजेको थियो, न्याय पाएन होइन, पीडित भयो, यातना दियो, नजरबन्दमा राख्यो भनेर यसो क्रमशः सम्झिनु होला। यो चाहिँ 24, 20, 21, 22, 23, 24 भयो। अब यो 24 को सिद्धियो है त, सम्झिन सक्नुहुन्छ। अब हामी धारा 25 मा जान्छौँ। अब धारा 25 भनेको चाहिँ तपाईँलाई हिन्दूमा होइन, के अरे वर्णाश्रम अनुसार 25 वर्षपछि भनेको त गृहस्थम गर्ने हो नि होइन। 25 वर्षभन्दा अगाडि के हो त? पढ्ने हो। 25 वर्ष सकेपछि त सम्पत्ति जोड्ने हो क्या, 25 वर्षपछि सम्पत्ति जोड्ने हो। त्यसैले सम्पत्तिको हक भनेर सम्झिनु होला, ठिक छ। 25 वर्षपछि 25 वर्ष भयो भने अब हामीले सम्पत्ति जोड्नु पर्यो, सम्पत्तिको हक, ठिक छ, सम्पत्तिको हक। अब यो सम्पत्तिको हकमा त्यति इम्पोर्टेन्ट छैन, आफूले आफ्ना आर्जन गरेका, आफ्ना भोग गरेका आफ्ना कुराहरू चाहिँ सम्पत्तिको कुराहरू हुन्छ भन्ने कुरालाई जोडिन्छ, त्यति महत्त्वपूर्ण यसमा छैन है सम्पत्ति हक। अनि त्यसपछि धारा 26 मा छ साथीहरू है। धारा 26 मा के छ? धार्मिक स्वतन्त्रताको हक भन्ने छ है। धार्मिक स्वतन्त्रताको हक, धार्मिक स्वतन्त्रता। अब यहाँ लगभग तपाईँ बुझिहाल्नुहुन्छ धार्मिक स्वतन्त्रताको हकमा होइन, धार्मिक एक अर्कोलाई चाहिँ भनौँ न यहाँ धर्मनिरपेक्षताको कुरालाई जोडेको हुनाले होइन, कसैकै धर्मलाई आँच आउने खालका त्यस्ता कुराहरू व्यवहार गर्नु हुँदैन होइन, धर्म परिवर्तन जबरजस्ती धर्म परिवर्तन गराउनु हुँदैन होइन, कसैको धर्मप्रति खलल पार्ने खालका व्यवहारहरू प्रदर्शन गर्नु हुँदैन, क्रियाकलाप गराउनु हुँदैन भन्ने खालका छ। लगभग हामी बुझिहाल्छौँ। त्यो 5 नम्बरको लिखितको लागि त सोध्ने होइन हामीलाई होइन, वस्तुमा सोध्ने, यसबाट हामी बुझिहाल्छौँ है त। ल त्यसपछि धार्मिक पछि गोपनीयताको हक छ। के छ? गोपनीय, सरी, धार्मिक पछि के छ? सुगो सु भन्ने होइन, सुगो सु। धार्मिक पछि के त? धारा 27, 27 सबाट स सूचना, सूचनाको हक, सूचनाको हक छ है। ल त्यसपछि धारा 28 मा के छ? धारा 28 मा गोपनीयताको हक, गोपनीयताको हक रहेको छ। त्यसपछि धारा 29 मा के छ हेर्नुहोस् त, सुगो सु है, शोषण विरुद्धको हक छ। यो शोषण विरुद्धको महत्त्वपूर्ण छ है, विरुद्धको हक, ठिक छ, शोषण विरुद्ध यसमा एकदमै महत्त्वपूर्ण छ हेर्नुहोस्। अब यति गोपनीयताको सूचनाको हकमा त्यति महत्त्वपूर्ण छैन होइन, कसैको पनि सूचना बाध्य गर्ने छैन, अथवा सूचना भन्ने पोइन्ट आइहाल्छ, त्यस्तो महत्त्वपूर्ण छैन। शोषण विरुद्धको हकमा एकदमै महत्त्वपूर्ण छ हेर्नुहोस्। कसै पनि व्यक्तिलाई शोषण गरिन पाइने छैन, त्यो शोषणको कुरा त आइहाल्यो होइन। एकचोटि इक्जाममा पनि यो सोधेको पोइन्ट छ हेर्नुहोस् है त। इक्जाममा के भनेर सोधेको छ भने है, कसैलाई पनि उसको निजको इच्छा विरुद्धमा चाहिँ काम गर्न लगाउन पाइने छैन, यो कुन मौलिक हकमा उल्लेख गरेको छ भनेर सोधेको छ हेर्नुहोस्, ठिक छ। कसैलाई पनि निजको इच्छा बिना, इच्छा विरुद्ध अथवा इच्छा बिना काममा लगाइन पाइने छैन, लगाइन पाइने छैन। बुझ्नुहुन्छ नि हैन? कसैलाई पनि निजको इच्छा बिना काममा लगाइने पाइने छैन। यो भनेको चाहिँ लगायो भने त्यो शोषण हो भन्ने बुझ्नु पर्यो है। यो कहाँ उल्लेख गरेको छ भनेर सोधेको छ इक्जाममा, टिएससीमा हैन। कसैलाई पनि निजको इच्छा विरुद्ध अथवा इच्छा बिना चाहिँ काममा लगाउन पाइने छैन है। लगाउन अथवा लगाइन पाइने छैन, लगाउन लगाइन पाइने छैन है। त्यस्तो भयो भने उसलाई चाहिँ रोक लगाइने अथवा त्यसको विरुद्धमा चाहिँ उजुरी गर्न पाइने भन्ने व्यवस्था चाहिँ छ है त। त्यसलाई दण्ड हुने अथवा पीडकलाई चाहिँ क्षतिपूर्ति हुने भन्ने कुराहरू पनि छ। अनि अर्को छ कसैलाई पनि बेचबिखन गर्ने अथवा दास बनाउने वा बाधा बनाउन पाइने छैन भनेको छ है। कसैलाई पनि बेचबिखन बाधा वा के त दास बनाउन पाइने छैन, बनाउन पाइने छैन। ल, यो पनि कहाँ लेखेको छ? शोषण विरुद्धको हकमा उल्लेख गरेको छ है। शोषण विरुद्धको हकमा कसैले पनि बेचबिखन, बाधा वा दास बनाउन पाइने छैन, कहाँ लेखेको छ? अब त्यस्तो भयो भने त शोषण भइहाल्यो होइन, त्यसैले चाहिँ यो शोषण विरुद्धको हक यसको सम्झिनु। अब धारा यति बुझ्नुभयो नि है, यो हेर्नुहोस् त, सुगोसु भनेर सम्झिने, सुगोसु, सु भनेको 27बाट सु आयो, अनि सुगोसु भनेर सम्झिने, अनि 25मा सम्पत्ति, सम्पत्ति भने यसो धर्म पनि गर्नुपर्छ है भनेर है त। अनि स्वतन्त्र हुन्छ, धार्मिक स्वतन्त्र पनि हुन्छ होइन। त्योभन्दा अगाडि त पढ्ने हुन्छ, त्यो पढ्ने धर्मबाट हामी छुटकारा पाएर सम्पत्तिको जोड्ने धर्मतर्फ जान्छ होइन, सम्पत्ति धार्मिक, त्यसपछि सुगोसु भनेर सम्झिनु होला। अब यहाँनिर धारा 30 छ, 30मा स्वच्छ वातावरणको हक भनेको छ होइन। के छ भन्नुहोस् त? स्वच्छ वातावरणको हक है, स्वच्छ वातावरणको हक, स्वच्छ वातावरणको हक। अब स्वच्छ वातावरण भनेपछि यहाँ पानी, खानेपानी होइन, यताउता वातावरणको कुराहरू जोडेको छ, यसमा पनि त्यति महत्त्वपूर्ण छैन। कुनै पनि नागरिकलाई स्वच्छ अथवा स्वस्थ वातावरणमा बस्नु पाउने हक हुनेछ होइन। प्रदूषण गर्न पाइने छैन, प्रदूषण गर्यो भने क्षतिपूर्ति हुनुपर्नेछ होइन। राष्ट्रका विभिन्न सम्बन्धी चाहिँ कार्यक्रममा वातावरण बीच चाहिँ त्यस्तो सन्तुलन कायम गराउनु पाउनेछ, गराउनु पर्नेछ। यदि त्यस्तो खालको गर्यो भने दण्डनीय हुनेछ, बाधा उत्पन्न गराउन पाइने छैन भन्ने खालको चाहिँ छ। ठिक छ, क्लियर हुनुहुन्छ? ओहो ओहो ओहो, हो र? जिके हुँदैन कि सर भन्नुभएको छ, पढ्नु बोल्नु आएन के हो? के छ? यो नि जिके हो आज, आज यही हो जिके। के छ भन्नुहोस् त? बुझिरहनु भएको छ? बुझ्नु भएको छ कि छैन भन्नुहोस् त? बुझिरहनु भएको छ? के हो यो साथीहरू चाहिँ यो हुन त यो तपाईँहरूले लाइसेन्समा पढेको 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 छ, कति पढ्ने भनेर पनि होला होइन है। यो नेपालको संविधान कति पढ्यौँ सर, के पढ्ने, जिकेलाई फोकस गर्ने भनेर पनि होला होइन, हो कि कसो? GK sir, GK class, GK class भन्नुभयो, के बुझ्दै बुझ्नु भएन र हो? भन्नुहोस् त, के बुझ्दै नबुझेर हो? यो ऐन नियम कानुनका कुराहरू पढ्न त रमाइलो हुन्छ नि साथीहरू, यो त हामीलाई यो व्यावहारिक जीवनमा लाग्ने काम हो नि यो होइन। एकदमै यो बुझिराख्नुपर्छ, धारा यतिमा छ, यस्तो छ भनेर भन्न पाउनुहुन्छ नि होइन। ल बुझिरहेको छ नि होइन। ल आज जिके क्लास छैन क्या, जिके क्लास छैन, सर चाहिँ उता कता कार्यक्रममा जानुभएको कारणले गर्दा जिके क्लास छैन। केही समय म लिन्छु, त्यसपछि आइक्यू क्लासको लागि सर जोडिनुहुन्छ सकभर है त। आज जिके क्लास छैन, ठिक छ। ल जे क्लास अझ सर कार्यक्रममा जानुभएको छ, रुममा आउन सक्नु भएन, त्यसैले जे क्लास छैन। ल अब स्वच्छ वातावरणको भयो है त। स्वच्छ वातावरण भनेको वातावरणलाई प्रदूषित पनि नबनाउने, वातावरणमा चाहिँ विभिन्न अशान्ति नफैलाउने, स्वच्छ वातावरण हुनुपर्छ, स्वच्छ वातावरण बाँच्न पाउने हक छ भन्ने कुरा जोडेको छ, त्यस्तो महत्त्वपूर्ण छैन। अब भेरी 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 इम्पोर्टेन्ट कतिमा, अब स्वच्छ वातावरणमा शिक्षा पाउने कुरा भयो, धारा कतिमा त? धारा 31मा, सरी धारा 31मा के त? शिक्षा सम्बन्धी हक है, शिक्षा सम्बन्धी हक अथवा शिक्षाको हक, शिक्षा सम्बन्धी हक भनेर लेख्नुहोस्। ल, भेरी भेरी इम्पोर्टेन्ट है यो भिआइपी, स्वच्छ वातावरणमा शिक्षा पाउने। स्वच्छ भनेको 30 अनि 31मा शिक्षा भनेको शिक्षा सम्बन्धी है त। यसका उपधारा कतिवटा छन्? उपधारा 5वटा छन्। अब यसको उपधारा 1 1 1 1 गरेर हामी पढ्नुपर्छ है। पढ्न मन लाउँछ भने कन्टिन्यू, पढ्न मन लाउँदैन भने ब्रेक है त। तपाईँको है, मेरो हुँदैन, मैले त म चाहिँ पढाउने हो। ठिक छ। धारा 31मा शिक्षा सम्बन्धी हक उपधारा 5वटा छन्। यो उपधारा चाहिँ हामीले कण्ठस्थै पार्नु पर्यो है, कण्ठस्थै पार्नु पर्यो, एकदमै क्लियर हुनु पर्यो। मैले यहाँ की पोइन्ट लेखेर बनाउँछु, पढाउँछु, त्यो चाहिँ कण्ठै हुनु पर्यो है त। ठिक छ। ल, सबैभन्दा पहिला म एउटा सूत्र बनाएर पढाउँछु, त्यसपछि क्रमशः लेखौँला पनि सूत्र बनाउँछु है। आँप भनेर सम्झिने है, एउटा आँप, आँप भनेको है, आँप भनेको आँप खाने आँप के। आ भनेको के त? आ भनेको आधारभूत, प भनेको के त? पहुँच। आधारभूत शिक्षामा के को हक हुनेछ? पहुँचको हक हुनेछ। एउटा यो सम्झिनुहोस् है, यो की पोइन्ट है, की पोइन्ट हो। यसलाई पोइन्टमा हामी क्रमशः पनि लेखौँला। के भयो? आँप भनेको आधारभूत तहसम्मको शिक्षाको पहुँचको हक हुनेछ। अनि आ अनि हेर्नुहोस् है, आ अनि र मानी भनेर सम्झिने, आ अनि मानी भनेर सम्झिने, आ अनि मानी। आ अनि मानी भनेको के भन्नुहोस् त? आ अनि मानी, मानी भनेको पानी भन्छ नि होइन, बच्चाहरूले मानी मानी दिनुहोस् न भन्नु, मानी भनेको पानी। आ अनि आऊ अनि पानी खाऊ भन्नु खोजेको कि। आ भनेको बुझिहाल्नु भयो। आ भनेको के त? आधारभूत तहको शिक्षा के हुनु पर्यो? शिक्षासम्म चाहिँ अनिवार्य र निशुल्क हुनुपर्छ। यो अनिवार्य र निशुल्क हुनु पर्यो। ठिक छ, क्लियर हुनुहुन्छ? आ अनि भनेको चाहिँ आ भनेको आधारभूत, आ अ भनेको चाहिँ अनिवार्य, नि भनेको निशुल्क है। अनि मानी भनेको के त? मा भनेको के त? माध्यमिक शिक्षा निशुल्क, माध्यमिक शिक्षासम्म के हुनु पर्यो? निशुल्क हुनु पर्यो, निशुल्क भनेर उल्लेख गरेको छ। ठिक छ। ल, त्यसपछि के छ हेर्नुहोस्, यो उपधारा 1मा हो, यो 1मा, यो 2मा हो। अझै पनि लेखामा केही छैन, नत्र यति बुझ्यो भने भइहाल्छ होइन। बुझ्ने पहिला भनेको यति नै हो। 3 नम्बरमा लेख्नुहोस्। 3 नम्बरमा के छ? अ आ उनी भनेर सम्झिने। अ आ उनी के हो यो भन्नुहोस् त? अ भनेको कुन कुन? अ भनेको अपाङ्गता है, अ भनेको अपाङ्गता र आ भनेको आर्थिक रूपले विपन्न, आर्थिक रूपले विपन्न नागरिकलाई र व्यक्तिलाई हैन, नागरिकलाई कानुन बमोजिम के हुनेछ? कानुन बमोजिम उनी भनेको के त? उच्च शिक्षा निशुल्क हुनेछ अथवा निशुल्क उच्च शिक्षा हुनेछ भन्नु एउटै हो है त। उच्च शिक्षा निशुल्क बनाइनेछ, निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भन्दा एउटै है। ऊ भनेको उच्च शिक्षा हो अथवा निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। ठिक छ। आ अ आ उनी भनेर सम्झिने है। धेरैपल्ट सोधेको छ यो आ उनी, छात्रवृत्तिको कुरा छैन है यहाँ छात्रवृत्तिको कुरा छैन। अ आ उनी भनेर सम्झिने, अ आ उनी अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा। अब 4 नम्बरमा के आयो भने साथीहरू, 4 नम्बरमा के आयो त? समावेशिता कुरा आयो है। समावेशिता माध्यम अथवा विशेष गरी समावेशिता कुरालाई जोड्यो। यहाँनिर के गरिदियो भने मैले अब यसलाई की पोइन्ट बनाएँ, यहाँसम्म बुझ्नुभयो होला है। जस्तै दृष्टिविहीन छन्, दृष्टिविहीन दृष्टिविहीनलाई चाहिँ के को माध्यमबाट ल भन्नुहोस् त? दृष्टिविहीनलाई ब्रेल लिपिको माध्यमबाट शिक्षा दिने भनियो हैन। अनि अर्को छ स्वर तथा बोलाइ सम्बन्धी, स्वर बोलाइ तथा सुस्त श्रवण भएका बालबालिकालाई, व्यक्तिलाई केका माध्यमबाट? साङ्केतिक भाषाको माध्यमबाट निशुल्क कुन शिक्षा पाउलान् भन्नुहोस् त? निशुल्क उच्च शिक्षा पाउँछन् हैन, अपाङ्गता हो नि त हैन। दृष्टिविहीनलाई ब्रेल लिपिको आधारमा यो सोधिरहेको हुन्छ है। दृष्टिविहीनलाई ब्रेल लिपि, स्वर बोलाइ तथा सुस्त श्रवणलाई चाहिँ साङ्केतिक भाषाको माध्यमबाट के गरिनेछ त भन्दा निशुल्क शिक्षा पाउने हक रहेको छ है त। ठिक छ, यो पोइन्ट बुझे भयो। अपाङ्गता निशुल्क माथि भनिसकेको छ है, अपाङ्गता भएकोलाई निशुल्क उच्च शिक्षा भनेर भनेको छ। अब 5 नम्बरमा एकदमै महत्त्वपूर्ण, अब 5 नम्बरमा मातृभाषालाई जोडी हेर्नुहोस्, मातृभाषालाई जोडेको। अब यो मातृभाषा खोल्न कसले पाउने, सञ्चालन कसले पाउने भन्ने खालको चाहिँ सोधिरहेको हुन्छ है। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक पनि हुनेछ हैन। अब त्यसको लागि के पनि गर्नु पर्यो? विद्यालय तथा शैक्षिक संस्था खोल्न पाउने पनि, खोल्न तथा सञ्चालन गर्न पाउने पनि हक छ है त। मातृभाषा शिक्षा नत्र यसो लेखौँ हैन, प्रत्येक नेपाली समुदायलाई भन्छ है, नेपाली नागरिकलाई होइन, नेपाली समुदायलाई कानुन बमोजिम प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषा शिक्षामा शिक्षा पाउने हक र त्यसको लागि विद्यालय तथा शैक्षिक संस्था खोल्न पाउने, विद्यालय तथा शैक्षिक संस्था खोल्न र सञ्चालन गर्न पाउने, खोल्न र सञ्चालन गर्न पाउने हक रहेको छ। ल, यो पुरै पोइन्ट भयो। ल ठिक छ। कसलाई भनेर अब यहाँनिर पोइन्ट गर्नुहोस्, कसलाई? प्रत्येक नेपाली समुदायलाई, कुन भाषामा? मातृभाषा। ठिक छ। अनि त्यसको लागि शैक्षिक संस्था विद्यालय तथा शैक्षिक संस्था खोल्न पाउने अधिकार कसलाई रहेको छ भन्दा नेपाली समुदायलाई है त। ठिक छ। कहाँ उल्लेख गरेको छ मातृभाषा? नेपालको संविधानको शिक्षा सम्बन्धी हकको उपधारा 5 मा। यो उपधारा 1 यसमा कति छ, कुन छ कुन छैन भनेर सोधिरहेको हुन्छ है। यसमा कुन छ कुन छैन भनेर। 4 नम्बरमा के छ भने 4 नम्बर यहाँ हेर्नुहोस् त, 4 नम्बर यही हो। दृष्टिविहीन नागरिकलाई चाहिँ ब्रेल लिपिको माध्यमबाट, स्वर बोलाइ तथा सुस्त श्रवण भएका अपाङ्गता व्यक्तिलाई चाहिँ साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक रहेको छ, निःशुल्क शिक्षा पाउने हक छ भनेर चाहिँ उल्लेख गरेको छ। ठिक छ, मैले पोइन्टमा लेखेँ, तपाईँले यी चाहिँ की पोइन्ट पढ्नु होला भनेर है त। ठिक छ, सकिन्छ। सरर गर्नु पर्यो। 8 आ आनी आ अनि माने अनि अ आ उनी, अनि त्यसपछि अपाङ्गता आयो, त्यसपछि मातृभाषा आयो। के छ, सकिन्छ कि सकिन्न भन्नुहोस् त ल। के छ साथीहरू, सकिन्छ? ल सकिन्छ भने ल थोरै क्वेसन एन्सर गरौँ ल।
अब चाहिँ फेरि क्वेसन आन्सर गरौँ। बुझ्नु भएको छ नि यहाँसम्म है, बाँकी रहेको भोलि गर्छौँ, भोलि कम्प्लिट हुन्छ, बाँकी रहेको भोलि गर्छौँ। अब क्वेसन आन्सरमा जाउँ, ठिक छ? सकियो सर अब भन्नुभएको छ। ल जेके हुँदैन हजुर, हुँदैन जेके, यो पनि जेके नै हो, यो पनि जेके नै हो। ल अब क्वेसन एन्सरमा जाऊँ अघि गए। अब लगभग हामीलाई आइक्यू क्लास 9 बजेबाट हुन्छ, तपाईँलाई सूचना आयो होला नि जे क्लास हुँदैन भनेर, होइन र? ल ल फटाफट फटाफट, ल कतिबाट, ल ल भन्नुहोस् त, वर्तमान नेपालको संविधानमा कुन तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क? फटाफट कमेन्ट गर्नुहोस्। अब कमेन्ट गरौँ, कुन तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क? र हाम्रो फेसबुक पेजमा जोडिएका साथीले यसो लाइभलाई सेयर गरौँ कि केही छ, लाइभलाई यसो सेयर गरेर विभिन्न फेसबुक पेजमा ग्रुपमा सेयर गरेर यसो सहयोग गरिदिनुहुन्छ कि के छ साथीहरू? त्यति सहयोग चाहिँ तपाईँहरूले गरिदिनु पर्यो कि भन्ने हो क्या, अरू कुरा त त्यस्तै छ। ल एकचोटि यसो लाइभलाई सेयर गरिदिनुहोस् त ल, अनि हामी प्रश्न उत्तर फटाफट गर्नेछौँ। ल सबैले मिलाउनु भयो त? डी पनि भन्नुभयो। मालाजी के हो तपाईँ? ओहो मालाजीले माला बुन्नु भएन अझै, किन हो त्यस्तो? डी भन्नुभएको छ त तपाईँले त, डी भन्ने हो त। ल ल यसको सही अप्सन वर्तमान संविधानमा कुन तहसम्मको शिक्षा अनिवार्य निःशुल्क? हामीले के गरेको हौँ? अ आ सरी आ अनि भनेर पढेको होइन। आ भनेको आधारभूत, अ भनेको अनिवार्य निःशुल्क। अनिवार्य निःशुल्क भनेपछि कुन भयो त? आधारभूत तह भयो है, ठिक छ। ल नेक्स्ट क्वेसन, वर्तमान नेपालको संविधानले कुन तहसम्मको शिक्षालाई निःशुल्क भनेको छ, बनाएको छ? कुन तहसम्म भनेको चाहिँ कुन तहसम्मको लागि निःशुल्क बनाएको त? ल भन्नुहोस् त साथीहरू, भनिहालौँ, कुन तहसम्मको शिक्षालाई निःशुल्क बनाएको त? ल माध्यमिक तह है त, ठिक छ, धेरैजना मिलाउनु भएको छ माध्यमिक तह। वर्तमान संविधानमा आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्न र सञ्चालन गर्न पाउने हक कसलाई प्रदान गरेको छ? यी जति प्रश्न छन् यी ओल्ड क्वेसन हो है, यिनीहरू चाहिँ सबै इक्जाममा सोधेका प्रश्न हुन्। कसलाई रहेको छ? प्रत्येक विद्यालयलाई, प्रत्येक नेपाली समुदायलाई, प्रत्येक नागरिक र समुदायलाई, प्रत्येक नागरिकलाई। भर्खरै पढेका छौँ हामीले। ल खै कमेन्टको खडेरी। ल ल धेरैजनाले मिलाउनु भएको छ, यसको सही अप्सन प्रत्येक नेपाली समुदायलाई है त। ल नेक्स्ट क्वेसन। ल ल यसलाई हेरौँ, शिक्षा सम्बन्धी हक कति धारामा व्यवस्था गरेको छ? धारा 32, 31, 29, 30। यो पनि क्वेसन हो र सर है। नेक्स्टमा गइहाल्यो। शिक्षा सम्बन्धी हकमा कति उपधारा छन्? उपधारा हामीले कति पढ्यौँ भन्नुहोस् त? आ आप होइन, आ अनि उनी, त्यसपछि अ आ उनी, त्यसपछि अपाङ्गता, त्यसपछि मातृभाषा, पाँचवटा। प्रत्येक नागरिकलाई कस्तो शिक्षाको पहुँचको हक हुनेछ? पहुँचको हक हुने। ल पहुँच पुर्याउने कस्तो शिक्षालाई चाहिँ पहुँचको हक हुनेछ त? खै साथीहरू कमेन्टमा ढिलो ढिलो हुनुभयो। कस्तो नागरिकलाई कस्तो शिक्षा त? पहुँचको भने चाहिँ आप होइन, आप भनेर पढ्यो नि, आधारभूत शिक्षा है त।
नेक्स्ट क्वेसन, नेपालको संविधानमा कतिवटा अनुसूची यो भइसक्यो, कतिवटा मौलिक हक यो पनि भइसक्यो, यो पनि भयो, यो पनि भयो। ल यो प्रश्न ठुलो प्रश्न छ, राम्रोसँग बुझेर आन्सर दिनु। देखिन्छ नि होइन? देखिन्छ होला। नेपालको संविधानको शिक्षा सम्बन्धी मौलिक हकमा तलका मध्ये कुन व्यवस्था गरेको छैन भनेको छ है, कुन मिल्दैन? प्रत्येक नागरिकलाई माध्यमिक शिक्षासम्मको पहुँचको हक हुने, प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क हुने, प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा निःशुल्क है, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई निःशुल्क उच्च शिक्षा भनेर भनेको छ। निःशुल्क शिक्षा यहाँ छुटेको छ, काटियो होइन, निःशुल्क शिक्षा भयो। ल कुन मिलेन? तपाईँले आन्सर पाउनुहुन्छ। पहुँच भनेको कसलाई हो त? आधारभूत हो, यो मिलेन होइन, त्यसैले यही आन्सर भयो। ल फेरि प्रश्न आयो, अनिवार्य निःशुल्क कसलाई त? अनिवार्य निःशुल्क कसलाई? सबै तह हो त? माथिका सबै होइन, सी है त, आधारभूत तहलाई। वर्तमान नेपालको संविधानले कुन तहसम्म शिक्षा निःशुल्क बनायो? फेरि दोहोरियो, माध्यमिक नै भयो होइन। नेक्स्ट क्वेसन, यो पनि दोहोरियो छ, फेरि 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 दोहोरिन्छ त, यो पढ्न बाँकी नै छ। ल सिद्धियो, ल सिद्धियो साथीहरू, मिलाउनु भयो? मिलिरहेछ नि, मिलाउनु भयो होला पक्कै पनि होइन।